एकदमै महाजुवाडे भएर जुवा खेल्थेँ र जुवाको खालबाट त्यो मेरो साथी धनकुमार सर अहिले कतारमै हुनुहुन्छ र धेरैले चिन्नु पनि हुन्छ उहाँलाई। उहाँ पनि एकदमै नर्मल सिम्पल मान्छे हुनुहुन्छ, सादा, एकदमै जिरो लेभलको मान्छे, ग्रास लेभलको मान्छे। अहिलेको स्थितिमा हिस्ट्री चेन्ज गर्नुभएको छ उहाँले। र त्यसले गर्दाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो, सर तपाईँ जुवा खेल्नुहुन्छ, तपाईँ जुवा खेल्ने मान्छे, आखिर त्यो जुवा खेल्ने पैसा त हो नि, एकचोटि डिएक्सनमा जुवा खेलौँ। यो निकै लामो समयको अनुभव र यो लामो समयको अनुभवका कुराहरू तपाईँहरूलाई सान्दर्भिक किसिमले चाहिँ म सेयर गर्नेछु। मसँग सबै तपाईँहरूलाई काम नलाग्न सक्छ, मलाई लाग्छ आधा गिलास पानी नपढेका, स्कुल नदेखेका, कलेज नदेखेका र नर्मल मान्छेहरूलाई काम लाग्न सक्छ। मेरो सबै मान्छेले पैसा, घर, गाडी, बङ्गला सबै पाउनु मात्र, त्यो पाउनु किन्नु मात्र त्यो सम्पत्ति होइन। मान्छेले धेरै मान्छेलाई सेवा गर्नु, धेरै मान्छेको लाइफ परिवर्तन गर्नु र धेरै मान्छेलाई चाहिँ दुःखबाट मुक्त र जो हरेक कुष्ठ, जो दुःख कष्ट विरामबाट मुक्त गराउनु पनि त्यो पनि सेवा हो। यो म पटक पटक भन्दै गर्दछु। ठिक रहेछ शरीरमा। अर्को कुरा नाक ब्लडबाट बगिरहन्थ्यो होइन, र त्यसले गर्दाखेरि त्यो नाकबाट ब्लड बगिरहनेले गर्दाखेरि एकदमै शरीर पनि एकदमै नाजुक भइसकेको थियो। र कुलत व्यवहारमा लागिसकेको थिएँ म एकदमै कसरी जिन्दगीको जो आफ्नो दुःखहरू बिर्सिने अर्थात् कसरी त्यस्ता खालको पीडाहरू चाहिँ बिर्सिने, त्यस्तो पीडाहरूबाट मुक्त कसरी हुन सकिन्छ भन्ने उसमा चाहिँ म चाहिँ के खोज्ने, के गर्ने, के गर्ने भन्दा एउटै मात्र मलाई त्यतिखेरको अवस्थामा सवाल मिल्यो। मेरो जो खोजाइको एउटा सवालको जवाफ मलाई मिल्यो। मैले जुन डिएक्सनमा नाम लेख्दाखेरि मैले सोचेको थिएन यहाँसम्म पुग्छ अर्थात् यस्तो हुन्छ भनेर। आज अचम्म लाग्छ, म कहिले कहिले सुन्दै सुन्दै जाँदाखेरि म आफै र हेर्दै हेर्दै सिस्टमहरू हेर्दै जाँदाखेरि म आफै कता कता के भयो, कता के हुनु खोजेको हो र कसरी यो सम्भव भयो जस्तो लाग्छ। म आफैलाई पनि अचम्म लाग्छ क्या। यो कम्पनीको प्रोडक्टले मेरो ग्यास्ट्रिक र मेरो पिनास ठिक हुन्छ भनेर कसै कहिले सोचिनँ मैले। एक पोइन्ट पनि, 1%, 0.01% पनि मैले सोचिनँ। तर 2009 देखि आजसम्म यो कम्पनीको प्रोडक्ट खाँदै आउँदा म योभन्दा बुढो थिएँ त्यतिखेर। मेरो फोटो देख्नुभयो भने अहिले धेरै सरहरूले बिजनेस गरेर हिँडेको छ मेरो फोटोहरू। म त्यतिखेरको अवस्थामा 49 केजी मात्र थिएँ, 49 केजी, अहिले 66 केजीको छु। चाप्प ज्यान लागेको छ, यसो अनुहार हेर्दाखेरि खाइ लाग्दछ होइन। यो कम्पनीको प्रोडक्टले गर्दाखेरि भएको। आज गोजी पनि भरियो, यो गालाहरू चौरी परेको थियो त्यो पनि भरिँदै आयो र त्यति मात्र होइन शरीर पनि पुष्ट हुँदै गयो। त्यति मात्र होइन मेरो दिमागमा पनि नराम्रो कुराहरू सबै डिलेट भयो, राम्रो कुरा दिमागमा पनि जति पनि ग्रास लेभलको मान्छे हुनुहुन्छ ती मान्छेहरूको लागि हो दिए। मेरो साथ पैसा थिएन, मसँग पैसा थिएन, त्यही भएर डिएक्सन गरे। Good morning DXN. सबैभन्दा पहिले कुरो त आज म कुवेतको एउटा कुनाबाट तपाईँहरू समक्ष उपस्थित हुन पाएको छु धेरै लामो समयपछि। यो उपस्थित हुनको लागि एउटा सर्वहारा सबैलाई उपयुक्त हुने किसिमको टाइम र उपयुक्त किसिमको नलेजहरू आविष्कार होस् र सबै मान्छे सफल हुनुपर्छ भन्ने एउटा सोच र मनस्थितिका धनी हाम्रो एकदमै होनहार लिडर, नेपालीहरूको किङ, अहिलेको स्थितिमा स्पिकरको रूपमा चाहिँ म एकदमै मान्छु। उहाँ साउदी अरबबाट विश्वको कुनै पनि कुना कदामा विभिन्न लिडरहरूलाई आफू जस्तै बनाउन सफल हुनुभएको छ। विशेष गरेर धन्यवाद हाम्रो पुष्पा सरलाई र पुष्पा सरलाई सपोर्ट गरेर यहाँसम्म कमसेकम पनि राम्रो सर तपाईँ राम्रो हुनुहुन्छ, हामी पनि तपाईँ जस्तै बन्छु भनेर उहाँको पछि परेर धेरै सरहरू अहिले पुष्पा सरभन्दा पनि एकदमै ट्यालेन्ट बनाइसक्नु भएको छ। यहाँ विशेष गरेर मैले फोटो हेर्दा चिन्छु, नाम हेरेर म चिन्दिनँ कहाँ कुन कुन देशबाट पाल्नु भएको छ। विशेष गरेर तपाईँहरू आजको शुक्रबारको यो जुम मिटिङलाई प्राथमिकता दिएर तपाईँहरू उपस्थित जनाइदिनु भएको छ, तपाईँहरूलाई मेरो विशेष धन्यवाद। र धन्यवाद धेरै पात्रहरूलाई दिनु छ, त्यो पात्रहरूलाई धन्यवाद दिँदाखेरि तपाईँहरूलाई अचम्म लाग्न सक्छ। म सुजन लिम्बू, मेरो घर पूर्वी पहाडी जिल्ला पाँचथर। म विगत लामो समयदेखि गल्फमा छु र गल्फमा भएर पनि डिएक्सनमा निरन्तरता गर्दै आउँदाखेरि अर्थात् डिएक्सनमा जोइन भएर काम गर्दै र डिएक्सनको हरेक कुराहरू बुझ्दै आएको समयहरू कुरा गर्नु त मलाई पनि अलिअलि शर्म लाग्न थालिसकेको छ। जुन समय लाग्यो लगाएँ त्यो जति उपलब्धि मैले सबै ठुलो उपलब्धि हासिल गरेको छैन, तर पनि आज मेरो सान्दर्भिक कुरो म यो टपिकमा तपाईँहरूसँग कुरा गर्न चाहन्छु। इङ्ग्लिसमा भन्छ त्यसलाई एक्सपेक्टेसन भन्छ, नेपालीमा भन्छ मैले सोचे भन्दा अलिक फरक उपलब्धिहरू मैले हासिल गरेको छु। र डिएक्सन भनेको त्यस्तो प्लेटफर्म रहेछ, हामीले सोचे भन्दा अलिक फरक, अर्थात् आफूले एक्सपेक्टेसन गर्ने, अर्थात् आफूले सोचे भन्दा अलिक फरक किसिमको उपलब्धिहरू हासिल गर्ने ठाउँ रहेछ। त्यो चाहिँ मैले इम्प्रुभ गरेको छु। तिनै कुराहरू चाहिँ मैले सान्दर्भिक कुराहरू जोडेर तपाईँहरू समक्ष आज विशेष गरेर चाहिँ म बोल्नेछु। मलाई धेरै समय, लामो समयदेखि सरले भनिराख्नु भएको थियो, सर कमसेकम आएर तपाईँको तोते बोली भए पनि तपाईँ जस्तो लिम्बूको शब्द पनि एकचोटि कुनै ठाउँमा काम लाग्न सक्छ भनेर सरले भनिरहनुहुन्थ्यो र मैले आकस्मिक टाइम दिन सकेका थिइनँ। हिजो आज एउटा सरप्राइज यो फेरि यहाँ जुन कुवेतमा चाहिँ बन्दको कारणले गर्दाखेरि चाहिँ यो बन्दलाई युटिलाइज गर्ने एउटा मौका पाएको छु मैले पनि। सायदै संसारभरि जति जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कतिपय सर कतिपय म्याडमहरूले चिन्नु पनि हुन्छ होला। र विशेष गरेर मसँग धेरै कुरा सिक्नु त सक्नुहुन्न, म नेचुरल बोल्छु, म नेचुरल मान्छे, नेचुरल ह्याबी र नेचुरल बिहेभियर भएको मान्छे। त्यसैले गर्दाखेरि धेरै कुरा चाहिँ मैले सिकेको पनि छैन र धेरै कुरा जानेको पनि छैन। तर मलाई लाग्छ डिएक्सनबाट जुन उपलब्धिहरू हासिल गर्न सकिन्छ, डिएक्सनबाट सम्भावना भएका कुराहरू, त्यही कुरा मैले थाहा पाएको छु। मेरो यो निकै लामो समयको अनुभव र यो लामो समयको अनुभवका कुराहरू तपाईँहरूलाई सान्दर्भिक किसिमले चाहिँ म सेयर गर्नेछु। सिर्फ मैले जे देखेको छु, मैले जे बेहोरेको छु र मैले जे गरेको छु र मैले जे पाएको छु त्यही कुरा तपाईँहरूलाई जानकारी गराउनेछु। म अलिकति हिस्ट्रीतिर, डिएक्सनमा जोइन भएको हिस्ट्रीतिर फर्किनु पर्यो। अलिकति मलाई फर्किनु मन लाग्छ कहिले कहिले तपाईँहरूसँग यसरी टाढा टाढा धेरै मान्छेसँग कुरा गर्दाखेरि चाहिँ ती हिस्ट्रीहरू चाहिँ सुनाउनु मनपर्छ। सबैभन्दा पहिलो कुरो मैले डिएक्सन सायदै नपाउँथेँ होला। म 1998देखि जो वैदेशिक रोजगारको अवसरमा चाहिँ म बाहिर बाहिर छु। समथिङ मलाई 1998मा कतार छिरेँ र 2002सम्म कतार बसेँ र 2002देखि फेरि 2002मा नेपाल निस्केँ। 2002मा नेपाल निस्किसकेपछि 2, 3, 4, 5सम्म म नेपाल बसेँ र 2005मा फेरि कतार छिरेँ। कतारतिर जाने बेलामा कतार जाने पनि एउटा सौभाग्य अर्थात् जुरेको जस्तो मान्नुपर्छ। सबै सरहरू म्याडमहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ मेरो कुरा। मैले अघि भनेको छु, मेरो कुरा सबै तपाईँहरूलाई काम नलाग्न सक्छ। मलाई लाग्छ आधा गिलास पानी नपढेका, स्कुल नदेखेका, कलेज नदेखेका र नर्मल मान्छेहरूलाई काम लाग्न सक्छ मेरो शब्द अर्थात् मेरो कुरा। र त्यसै सन्दर्भमा 2005मा म नेपालदेखि फेरि वैदेशिक रोजगारको अवसरमा जाने सिलसिलामा चाहिँ काठमाडौँतिर भौतारिँदै हिँडेको थिएँ र कोरियातिर जानु पर्यो भने चाहिँ दुई चारजना यसो दलालहरू होइन, दलाल जो मेनपावरको दलालहरूसँग सम्पर्क भयो र अलिअलि पैसा पहिले कमाएको थिएँ, त्यही पैसाहरू सबै ती दलालहरूलाई खुवाउनु सफल भएँ। र विडम्बना कुरा त्यतिखेरको अवस्थामा अलिकति म अलापिएँ। अलापिने अवस्थामै एकजना गाउँकै एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ कतारतिर आउनुहोस्, विशेष गरेर कतारमा राम्रो भिसा आएको छ, कतारमा आउनुपर्छ सर तपाईँ भनेर चाहिँ मलाई भन्नुभयो। र उहाँले चाहिँ मलाई कतारको भिसा निकालेर कतार लानुभयो। 2005 अन्तिमको कुरा गर्दैछु। र सबै कुरा मैले बुझेँ, किनभने कतार पहिले गएको पनि हो, कम्पनी राम्रो छ भन्ने कुरा सबै मैले बुझिसकेका थिएँ, तर पनि कम्पनी त्यो हो भनेर गएको, तर अर्को कम्पनीमा हालिदिएको रहेछ, मलाई थाहा भएन। जब म कतार गएँ, कतार गइसकेपछि जुन मैले सोचेर गएको थिएँ, स्यालेरी कम्पनी सोचेर गएको थिएँ, त्यो कम्पनी परेन र स्यालेरी पनि त्यो भएन। म समथिङ समथिङ मूर्ख मूर्ख लिम्बूको छोरो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ म अलिकति झगडा गर्न थालेँ। समथिङ 2-3 महिना काम पनि गरिनँ र मैले काम नगर्दा नगर्दा पनि लास्टमा अन्तिममा काम गर्नै पर्ने भयो र काम ड्युटी गर्न सुरु गरेँ र पैसा कमाउन सकिएन। विभिन्न उतार चढावहरू बढ्दै आयो। पहिले अलि पैसा कमाएको पैसा सबै दलालहरूलाई खुवाइ पठाइएको थियो होइन, र पछाडिको अलिअलि कमाउने आधारभूत कुराहरू अथवा सपनाहरू बोकेर गइएको थियो, तर त्यो पनि भएन, त्यो पनि सम्भावना भएन। जति कमाइन्छ त्यति खाइने अवस्था मात्र भयो। र त्यसै सिलसिलामा मैले खासमा यो स्टोरी जोड्नुको उद्देश्य के हो, म त्यो उद्देश्य तपाईँहरूलाई भन्दैछु। र जुन मान्छेले आज जब थाहा पाउँदो रहेछ, जुन मान्छेले सपना, आफ्नो सपनाहरू चेन्जेस अथवा आफ्नो सोचहरू, आफ्नो भविष्यहरू परिवर्तन हुँदै आउँदो रहेछ, ती कुराहरू सम्झिनु बाध्य हुनुपर्दो रहेछ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले कुरो चाहिँ आज धेरै मान्छेलाई सोध्नुहोस्, वैदेशिक रोजगारमा तपाईँ आउनुभएको छ, तपाईँले राम्रो कम्पनीमा आएँ भनेर तपाईँलाई गर्व लाग्छ भन्दाखेरि चाहिँ सबैले भन्छ मलाई गर्व लाग्दैन, मलाई दुःख लाग्छ भन्छ, सबै दुखी छ। तर म चाहिँ आज यो कारणले खुसी छु। सबैभन्दा पहिले कुरो चाहिँ त्यो मलाई ढाँटेर छलेर भिसा दिने मेरो जो साथी अर्थात् मेरो गाउँले दलाल, जो मलाई भिसा दिनुहुने, कतार लगेर जो कतारको एउटा खाडी टेकाउनु हुने जो मेरो, त्यसलाई पनि एउटा म कर्मदाताको रूपमा मान्छु। सायदै उहाँले ढाँट्नुहुन्न थियो भने म कतार जान्न थिएँ, उहाँले भिसा दिनुहुन्न थियो भने म जान्न थिएँ। त्यसैले गर्दाखेरि उहाँलाई पनि सम्झिन चाहन्छु। दोस्रो, त्यहाँदेखि अपोजिट त्यो समस्याहरू जुझ्दै गयो। त्यो समस्याहरू जुझ्दै जाँदाखेरि जब मान्छेलाई पैसा हुँदैन र चारतिरबाट विभिन्न समस्याहरूले घेर्छ, त्यो समस्याको बावजुद मान्छेको विभिन्न उतार चढावहरू प्लस हुँदै आएपछि मान्छेलाई एउटा न एउटा स्ट्रेस, त्यस्तो समस्याले गर्दाखेरि मान्छेहरूको एउटा समस्याहरू भरिन जान्छ शरीरमा अर्थात् मनोस्थितिमा। र त्यसले गर्दाखेरि सबैभन्दा पहिलेको चाहिँ मलाई सानो सानो दुईटा समस्या आएको थियो शरीरमा। सानो लाग्थ्यो तर मलाई सानो लागेको मात्र रहेछ, मेरो समस्या चाहिँ निकै ठुलै हो। त्यो अवस्थामा म निकै जवानी अवस्थामा पनि थिएँ। मेरो उमेर समथिङ 22, 24, 25 वर्षको उमेरमा दौडिराखेका थिएँ। तर त्यतिखेरको अवस्थामा त्यो समस्याले गर्दाखेरि मेरो आफ्नो शरीरमा त्यस्तो खालको समस्याहरू भित्रेकोले गर्दाखेरि म एकदम न्यून तहमा अर्थात् सानो एउटा जो लुते स्थितिको अर्थात् एकदमै स्लिम स्थितिको होइन, एकदमै भाटा स्थितिको थिएँ होइन। शरीर पनि एकदमै हल्का र एकदमै जो कमजोर अवस्थामा थिएँ। र त्यो कमजोर अवस्थामा हुँदाखेरि पनि साथीहरूले भन्थे डिएक्सनको बारेमा, र डिएक्सन गर्नुपर्छ, डिएक्सनको प्रोडक्ट खानुहोस्, तपाईँको लागि चाहिँ डिएक्सनको प्रोडक्ट उचित हुन्छ र यो प्रोडक्टले चाहिँ तपाईँलाई काम लाग्छ भन्ने कुरा त धेरैपल्ट सुनेको थिएँ। तर मैले कसैको कुरा नसुन्थेँ, म अलिक घमण्डी टाइपको पनि थिएँ र अझै पनि म अलिक घमण्डी घमण्डी छु। र त्यसले गर्दाखेरि त्यसरी कुरा गर्दा गर्दै पनि मैले त्यति साह्रो मैले चाहिँ विश्वास गरिनँ। विश्वास नगर्दाखेरि पनि जब 2007 अन्तिमदेखि मेरो एकजना साथीले मसँगै सुत्नुहुन्थ्यो, एउटै रुममा सुत्थ्यौँ हामी चाहिँ। एउटै रुममा सुत्ने भएकोले गर्दाखेरि उहाँ चाहिँ डिएक्सनमा जोइन भइसक्नु भएको रहेछ र उहाँलाई मलाई भन्नुहुन्थ्यो। विशेष गरेर उहाँले चाहिँ डिएक्सन को प्रोडक्टहरू युज गर्नु हुँदो रहेछ, तर मलाई पनि भन्नुहुन्थ्यो, तर म विश्वास गर्दिनँ थिएँ उहाँलाई पनि, किनभने म कसैलाई पनि पत्याउँदिनँ थिएँ, प्रायः कसैको कुरा पनि मलाई सम्भव त उचित लाग्दैन थियो। र त्यसै सन्दर्भमा जब फेरि दिनहरू बित्दै गयो, महिना बित्दै गयो र 2008 अन्तिमतिर जब डिसेम्बरतिरको अनुभव छ मलाई, 2008को डिसेम्बरतिरको कुरा हो। र मेरो घरमा, मेरो रुममा कतारकै कुरा गर्दैछु, 2005देखि 2008 लगातार बसिरहेको छु। र म चाहिँ एकदमै न्यून स्थितिमा, स्वास्थ्य त गुमाइसकेको रहेछु, मलाई थाहा थिएन, खाना रुच्दैन थियो, ग्यास्ट्रिक रहेछ शरीरमा, अर्को कुरा नाक ब्लडबाट बगिरहन्थ्यो होइन। र त्यसले गर्दाखेरि त्यो नाकबाट ब्लड बगिरहनेले गर्दाखेरि एकदमै शरीर पनि एकदमै नाजुक भइसकेको थियो। र त्यो अवस्थाले गर्दाखेरि जब 2008 डिसेम्बरतिरको कुरा हो, मेरो एकजना साथी अहिले डबल डायमन्ड हुनुहुन्छ, उहाँ चाहिँ कतारमा अहिले पनि बिजनेस गर्दै हुनुहुन्छ, 24 घन्टा उहाँ चाहिँ अरू जब गर्नुहुन्न, फ्रिडम भइसक्नु भएको छ। उहाँ सर चाहिँ मेरो रुममा आउनुभएको थियो र म चाहिँ त्यतिखेरको अवस्थामा सायदै तपाईँहरूलाई अनौठो लाग्न सक्छ, म आज अलिकति अनौठो कुरा सुनाउँदैछु। म एउटा त्यतिखेर चाहिँ हरेक कुराहरू सामना गर्नु छोडेर म चाहिँ कुलत व्यवहारमा लागिसकेको थिएँ। म एकदमै कसरी जिन्दगीको जो आफ्नो दुःखहरू बिर्सिने अर्थात् कसरी त्यस्ता खालको पीडाहरू चाहिँ बिर्सिने, त्यस्तो पीडाहरूबाट मुक्त कसरी हुन सकिन्छ भन्ने उसमा चाहिँ म चाहिँ के खोज्ने, के गर्ने के गर्ने भन्दा एउटै मात्र मलाई त्यतिखेरको अवस्थामा सवाल मिल्यो। मेरो जो खोजाइको एउटा सवालको जवाफ मलाई मिल्यो। त्यो जवाफ थियो, म त्यतिखेर एकदमै महाजुवाडे भएर जुवा खेल्थेँ र जुवाको खालबाट त्यो मेरो साथी धनकुमार सर अहिले कतारमै हुनुहुन्छ र धेरैले चिन्नु पनि हुन्छ उहाँलाई। उहाँ पनि एकदमै नर्मल सिम्पल मान्छे हुनुहुन्छ, सादा एकदमै जिरो लेभलको मान्छे, ग्रास लेभलको मान्छे। अहिलेको स्थितिमा हिस्ट्री चेन्ज गर्नुभएको छ उहाँले। र त्यसले गर्दाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो, सर तपाईँ जुवा खेल्नुहुन्छ, तपाईँ जुवा खेल्ने मान्छे, आखिर त्यो जुवा खेल्ने पैसा त हो नि, एकचोटि डिएक्सनमा जुवा खेलौँ, तपाईँ पैसा नभएको मान्छे, गरिब मान्छे, तपाईँ हरेक चिजमा पीडित हुनुहुन्छ, तपाईँ र मसँगै भएर काम गरौँ, तपाईँ जोइन हुनुहोस्, म 2 दिन पछाडि तपाईँको मुनि जोइन भएर काम गर्छु भनेर भन्नुभयो। र पनि मैले मानेको थिइनँ। म त्यति साह्रो अलि अप्ठ्यारो किसिमको, सायदै मलाई लाग्छ यहाँ 100 जना मान्छे हुनुहुन्छ, 100 जना सरहरू हुनुहुन्छ, तपाईँहरू म जति अप्ठ्यारो मान्छे हुनुहुन्न होला, मेम्बरहरू हुनुहुन्छ, म जति अप्ठ्यारो हुनुहुन्न, किनभने म कसैको कुरा सुन्दिनँ थिएँ। र त्यो मेरो सर, मेरो साथीको कुरा पनि मैले कहिले सुनिनँ र सुनिनँ। तर पनि उहाँले एक शब्द मात्र मलाई भन्नुभयो। उहाँलाई मलाई भाइ भन्नुहुन्थ्यो, गाउँले पनि हुनुहुन्छ, र उहाँले भन्नुभयो, भाइ हाम्रो भाइको नाता छ, सम्बन्ध छ, यदि एकचोटि मेरो कुरा सुन्नु, डिएक्सनमा जोइन हुनुपर्छ, तपाईँ जसरी पनि जोइन हुनुपर्छ, नत्र भने हाम्रो सम्बन्ध टुट्छ भन्नुभयो। मैले सोचेँ डिएक्सनमा मेरो नाम लेखिन भने सम्बन्धै टुट्छ भने बरु नाम चाहिँ लेख्छु भनेर म जोइन भएको। 2009 जनवरी 18 तारिक म जोइन भएँ। मेरो जन्म, सेकेन्ड जन्म अर्थात् कर्मको जन्म चाहिँ मेरो कतारमा। र 2000 जनवरी 23 तारिक चाहिँ हाम्रो धनकुमार सर जोइन हुनुभयो। उहाँ चाहिँ मेरो जेनेरेसनमा जोइन हुनुभयो र जोइन भइसक्यो। तर पनि यस्तो खालको केही कुराहरू सिक्ने ठाउँ अर्थात् यस्तो केही मान्छेले चाहिँ लर्निङ गर्ने ठाउँ सिक्नुपर्छ भन्ने खालको जो कसैले पनि त्यस्तो सिकाउन सक्ने क्षमतावान मान्छेहरू पनि त्यति थिएन। त्यतिखेरको अवस्थामा नयाँ नयाँ थियौँ, कतारमा त्यति जनवास पनि भएको थिएन। नेपालीहरू एक दुईजना, एकजना डायमन्ड भएको थियो, उहाँ पनि त्यतिखेरको अवस्थामा छुट्टी क्यान्सल जानु आँट्नु भएको रहेछ। उहाँ चाहिँ श्रद्धेय गुरु जीवी परियार सर, धेरैले चिन्नुहुन्छ, उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ। उहाँ सर चाहिँ डायमन्ड भइसक्नुभयो, कतारको पहिलो डायमन्ड पनि हुनुहुन्छ उहाँ चाहिँ। र तर उहाँको कुरा मैले धेरै सुन्नु पाइनँ र सुन्नु नपाउँदाखेरि पनि मैले चाहिँ त्यतिकै अब लसङ फसङ काम गर्दा गर्दै होइन, कहिले मान्छेलाई झुटो बोलेर, कहिले ढाँटेर, कहिले छलेर, कहिले नजानी नजानी बोलेर पनि मान्छेलाई जोइन गर्दै गर्दै आइयो। र त्यतिखेरको अवस्थामा सिस्टम पनि बुझिएन, सिस्टम कसैले पनि सिकाउँदैन थियो। अहिले त चारतिरबाट ट्रेनिङको ट्रेनिङ, चारतिरबाट जो प्लानको प्लान, चारतिरबाट लिडरहरूले टच गरेको गरेको हरेक कुराहरू तपाईँहरूले सिक्न पाउनुभएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अझै म त यो पनि भन्छु, आज मात्र बल्ल म खुसी छु। किन खुसी छु त भन्दाखेरि हामी एउटा कुनाबाट संसार देख्न पाइएको छ। आज धेरै सरहरू म्याडमहरू हुनुहुन्छ, धेरै ठाउँबाट धेरै देशबाट जोइन हुनुभएको छ। त्यसैले गर्दाखेरि एक ठाउँबाट संसारको मान्छेलाई, संसारको लिडरहरूलाई आफ्नो व्यक्तिगत कुरा सुनाउनु पाइएको छ। योभन्दा ठुलो कुरो हो, योभन्दा ठुलो उपलब्धि केही पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि र त्यहाँबाट म समथिङ मलाई लाग्छ, म स्टार एजेन्ट यो कम्पनीको पहिलो पोजिसन एचिभ गर्नको लागि 18-20 दिन पनि लागेन है। अनि त्यहाँदेखि स्टार एजेन्ट त भइयो, तर स्टार एजेन्ट हुँदाखेरि पनि मलाई चाहिँ त्यति चासो लागेन। धेरै मान्छे सिरियस हुन्छन्, स्टार एजेन्ट कसरी बन्ने, किन बन्ने, अर्थात् धेरै दुःख हुन्छ भन्छन्। तर म चाहिँ स्टार एजेन्ट थाहै नभई म स्टार एजेन्ट भएँ, किनभने हामी पहिलेदेखि नै अलिकति सोसियल स्वभावका र धेरै साथीहरू चिनजान भएको र धेरै साथीहरूसँग चाहिँ जो हरेक घुलमिल भएकोले गर्दाखेरि हामी धेरै छिटो स्टार एजेन्ट भयौँ। धनकुमार सर पनि हुनुभयो छिट्टै र म पनि। मलाई लाग्छ उहाँ 17-18 दिनमा हुनुभयो, म 20-21 दिनमा म स्टार एजेन्ट भएँ। र त्यसैले गर्दाखेरि र यसरी यसरी हाम्रो डिएक्सन सुरुवात कतारबाट भएको थियो। र मैले सुरुमा पोइन्टेड गरेको कुरामै म गएँ। फेरि मैले जुन जिएक्सनमा नाम लेख्दाखेरि मैले सोचेको थिएन यहाँसम्म पुग्छ अर्थात् यस्तो हुन्छ भने। आज अचम्म लाग्छ, म कहिले कहिले सुन्दै सुन्दै जाँदाखेरि म आफै र हेर्दै हेर्दै सिस्टमहरू हेर्दै जाँदाखेरि म आफै कता कता के भयो, कता के हुनु खोजेको हो र कसरी यो सम्भव भयो जस्तो लाग्छ। म आफैलाई पनि अचम्म लाग्छ कि यो एक्सपेक्टेसन अर्थात् मैले चाहिँ सोचेको थिइनँ। कारण के त भन्दाखेरि चाहिँ आज म 2009 जनवरी 18 मा जोइन भएको मान्छे आज 11 वर्ष चल्दैछ। 11 वर्षको मेरो जिएक्सन यात्रा, मैले 11 वर्षको उपलब्धि धेरै ठुलो पोजिसन एचिभ गरेँ भनेर मैले त्यत्रो ठुलो स्थान चाहिँ मैले देखाउन सकेको छुइनँ र त्यत्रो ठुलो पोजिसन देखाउन सकेको छुइनँ। तर मैले यो चाहिँ थाहा पाएको छु, सायदै मलाई लाग्छ जीवनमा मेरो परिवारमा अर्थात् मेरो कुनै पनि आफ्नो नाखा सन्तानमा र मेरो गाउँ घरमा जति पनि छन्, हाम्रो जति पनि मलाई चिन्नु हुने कुनै पनि सर र म्याडमहरूले पनि त्यो सोचेको छैन होला। त्यो उपलब्धि मैले आज 11 वर्षको उपलब्धि मैले हासिल गरेको छु। कारण के त भन्दाखेरि चाहिँ मान्छेले पैसा, घर, गाडी, बङ्गला सबै पाउनु मात्र, त्यो पाउनु किन्नु मात्र त्यो सम्पत्ति होइन। मान्छेले धेरै मान्छेलाई सेवा गर्नु, धेरै मान्छेको लाइफ परिवर्तन गर्नु र धेरै मान्छेलाई चाहिँ दुःखबाट मुक्त र जो हरेक कुष्ठ, जो दुःख कष्ट बिरामबाट मुक्त गराउनु पनि त्यो पनि सेवा हो। यो म पटक पटक भन्दै गर्दछु। त्यसैले गर्दाखेरि आज मलाई लाग्छ, किनभने धेरै साथीहरू हामी जो विदेशमा रोजगारको सिलसिलामा हामी भौतारिएको छौँ। आज कुनै कतारमा छ, कुनै कुवेतमा छ, कुनै सिङ्गापुरमा छ, सायदै नेपाली नभएको देशै मैले सुनेको छैन। त्यसैले गर्दाखेरि त्यो कारण त्यही हो, एउटा सबैभन्दा पहिले कुरो चाहिँ पैसा अथवा सम्पत्ति कमाउनुको लागि नै त्यही सपना बोकेर गएको हुन्छन् र म पनि त्यही सपना बोकेर हिँडेको थिएँ। तर कहिले जागिर, नोकर, यो जुन वैदेशिक रोजगारको अवसरमा आज 21 वर्ष चल्दैछ, म विदेशको विदेश छु, तर मैले त्यही 21 वर्षमा नकमाएको पैसा मैले डिएक्सनबाट कमाएँ र 21 वर्षमा मैले सम्पत्ति जोड्न नसकेको सम्पत्ति मैले डिएक्सनबाट जोडेँ र 21 वर्षमा मैले जोड्न नसक्ने र चिन्न नसक्ने साथीहरू मैले चिन्न सफल भएको छु। म अचम्मै लाग्दो कुरा तपाईँहरूलाई जो गर्न पुगेँ होला, तर तपाईँहरूलाई अचम्म लाग्छ किनभने देखाउन सकेको छुइनँ। तर पनि मैले चाहिँ आफैले त्यो फिलिङ गरेको छु कि र मैले देखेको छु त्यो सम्भावना मैले एचिभ गरेको छु। आज म एक्लै सुरुमा डिएक्सनमा जोइन हुँदाखेरि जो एक्लै जोइन भएको मान्छे, कोही पनि जोइन हुँदा दुईजना एकैचोटि जोइन हुनु मिल्दैन, दुईजनाको नाम प्लस गर्नु मिल्दैन। म पनि एक्लै जोइन भएको थिएँ र एक्लै जोइन भएको मान्छे आज मेरो जेनेरेसनमा म आफै अचम्म हुन्छु, 117 जना त डायमन्ड मात्र छ, 6 जना डबल डायमन्ड छन्, ट्रिपल डायमन्ड एकजना छ। र जनमास हेर्ने हो भने, जनमास मात्र हेर्ने हो भने स्टार त म गनेर साध्य छैन, 48,000 49,000 कति छ। र जनमास टोटल जेनेरेसनमा मान्छे मात्र हेर्ने भए समथिङ लाखभन्दा माथि। र म मान्छे जोइन गर्न छोडिदिएँ अहिले। कति जोइन गर्ने, आफै जोइन हुन्छ, बोल्दा बोल्दै जोइन गरी भइहाल्छ नि त, मान्छे भेट्नु हुँदैन जोइन भइहाल्छ। अहिले त कति सजिलो भयो, पहिले पहिले मलाई जोइन गर्न कति गाह्रो भयो, अहिले मान्छे भेटेको बित्तिकै कोही पनि मान्छे बोल्नु हुँदैन जोइन भइहाल्छ। कारण त्यही हो, 11 वर्षको मेरो लर्निङ हो, 11 वर्षको मेरो अनुभव हो, 11 वर्षको मेरो उपलब्धि हो। र आज जेनेरेसनमा समथिङ लाखको हाराहारीमा जेनेरेसनमा चाहिँ एक्टिभ मेम्बरहरू भइसकेका छन्। नोन एक्टिभ होइन, नोन एक्टिभ त कति गइसके, कतिले जोइन पनि गरिसक्यो होला। एक्टिभ मेम्बर समथिङ लाखको हाराहारीमा छ। महिनामा समथिङ 3600 भन्दा ज्यादा मान्छे न्यू रिक्रुट हुन्छ, नयाँ मान्छे। एकचोटि हेर्नुहोस् त, यहाँ सबै सरहरू म्याडमहरूले सुन्नुहोस्, एकचोटि मेरो कुरा राम्रोसँग बुझेर सुन्नुहोस्। एकचोटि 3600 मान्छे एउटा ग्राउन्डमा राखेर हेर्नुहोस् त, कति आँखाले भ्याउँछ?
एक महिनामा नयाँ मान्छे 3600 मान्छे प्लस हुन्छ। ती 3600 मान्छेलाई अगाडि उभिएर एकचोटि 3600 मान्छे पछाडि हेर्नुहोस् त, तपाईँहरूको आँखाले भ्याउँछ। आज त्यो एक्सपेक्टेसन अर्थात् मैले सोचेको कुरा होइन, मैले त्यो कुरा सोचेको भन्दा अलिक फरक कुरा मैले पाएको। एक महिनामा 3600 मान्छे कसैले जोइन गर्न सक्छ? जेनेरेसनमा त्यस्तो जेनेरेसन बन्दो रहेछ। आज 11 वर्षको उपलब्धि हो, नम्बर 1। दोस्रो पोइन्ट, अब त्यो त भयो भयो, त्यो मान्छे जोइन हुनु त त्यो ठुलो कुरो होइन, तर मान्छे जोइन हुनुको मेन उद्देश्य र ग्रुप बढ्नु र त्यहाँ सान्ध्यानिक बिजनेसको सिलसिलामा टिम बन्नुको मजबुतता के हुँदो रहेछ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलेको कुरो, सबै सरहरू म्याडमहरू आज हरेक मान्छे पैसाको पछाडि छ, पैसा मात्र खोज्छ। कसैले हङकङ खोजेर गएको छ, कसै चाइनातिर पैसा खोजेर गएको छ, कसै बङ्गलादेशतिर पैसा खोज्दै गएको छ, कसै नेपालतिर खोज्दै हिँडिरहेको छ। पैसा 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 पैसा, जिन्दगीभरि पैसा खोज्दा खोज्दा मेरो पनि 11 वर्ष बितिसक्यो, जिन्दगी आधी त यतै गुजारिसक्यो। अब 11 वर्ष अरे डिएक्सनमा 11 वर्ष, 21 वर्ष, गल्फमा 21 वर्ष बिताइयो, बुढो भयो। अब बुढो शब्द, बुढो मान्छेको कुरा अलिक तपाईँहरूले नबुझ्नु स्वाभाविक कुरो हो, तर कमसेकम मिलाई मिलाई बुझ्नुहोस्। मेरो कुरा चारतिर भाँच्यो भने पनि तपाईँ जोडी जोडी बुझ्नुहोस्। तपाईँहरूको लाइफ यो ठाउँमा आएको छ आज, साँच्चै डिएक्सन तपाईँहरू गर्दै हुनुहुन्छ भने। त्यसले गर्दाखेरि चाहिँ डिएक्सनबाट एक्सपेक्टेसन, अब नेक्स्ट एक्सपेक्टेसन मैले नगरेको कुरा के पाएँ त भन्दाखेरि चाहिँ म कहिल्यै पनि सोचेको थिएन मैले महिनामा कम्तीमा पनि लाखको हाराहारीमा नेपालको 1 लाखभन्दा माथि इन्कम गर्छु भनेर जीवनमा कहिले सोचेको थिएन। आजको सम्म मेरो यो उमेर भइसक्यो, यतिखेरको सम्म यो मेरो उमेर गुजारिएको छ। यतिसम्म गुज्रिँदाखेरि पनि मैले त्यो एक्सपेक्टेसन गरेको थिइनँ कि महिनामा लाख रुपियाँ पैसा कमाउन सक्ने क्षमता मेरो जीवनमा आउँछ भन्ने सोचेको थिएँ। तर आज ढुक्क भएर म भन्न सक्छु, एउटा कुनामा हाँसी हाँसी हाम्रो सरले अघि सुनाएको त्यो के अरे मिठो ब्ल्याक कफी खाँदै मजासँगले छाती फुलाएर कुरा गर्दै गर्दै घप घप गोजीमा 1 लाख रुपियाँ पैसा पस्नु सुरु गरिसक्यो। नेक्स्ट एक्सपेक्टेसन भनेको त्यो मैले सोचेको थिएन, त्यो पैसा मैले कमाउन सक्छु र म पैसा कमाउन सक्ने मान्छे हो र म चाहिँ के गर्न सक्छु र भोलि गएर चाहिँ केही कुरा मैले चाहिँ उपलब्धि हासिल गरेर म ठुलो मान्छे बन्छु भन्ने मेरो एक्सपेक्टेसन थिएन। म कतार जाँदा पनि थिएन, म दुबई जाँदा पनि थिएन, म बहराइन जाँदा पनि थिएन र म कुवेत आउँदा पनि जागिरबाट मैले त्यो सोचेको थिएन र मेरो जीवनमा मेरो परिवारले पनि त्यति पैसा कमाउँछ भनेर सोचेको थिएन। तर मैले आज त्यो हासिल गरिसकेको छु। अब स्टेपहरू अगाडि जान्छ, फेरि स्टेपहरू यो पैसाको बारेमा मान्छेको बारेमा कमी हुने होइन, किनभने मान्छे जन्मेको जन्मेकै छ, नत्र भने कि जन्माउनु छोड्नु पर्यो। सरहरूलाई सोध्नुहोस्, कतै हाम्रो जेनेरेसनमा हाम्रो नेक्स्ट जेनेरेसनलाई सोध्नुहोस्, हाम्रो त मेरो त दुईटा छोरा छन्, यस्तै तपाईँहरूको पनि छोराछोरी होला र ती छोराछोरीले पनि छोराछोरी जन्माउँछ। मान्छे बढ्दैछ, मान्छे बढ्दैछ, मान्छेले बुझ्दैछ। हिजो हामीले बुझ्न कति गाह्रो भयो, आज तपाईँहरूलाई बुझ्न कति सजिलो छ। हेर्नुहोस् त, रुममै बसेर ढल्केर खाँदै पिउँदै हिँड्दै जसरी पनि सिक्न सक्नुहुन्छ। हाम्रो अवस्था त्यो थिएन, तर पनि यहाँ पुगेँ म, तर पनि मैले त्यो हासिल गरेँ, तर पनि मैले त्यो सम्भावनाहरू मैले त्यो एचिभमेन्ट गरेँ। त्यो मैले तेस्रो मेरो चाहिँ एचिभमेन्ट हो, अर्थात् मैले चाहिँ त्यो सोच्नु नसकेको कुरा मैले सोचेको पाएको कुरा। त्यसले गर्दाखेरि तपाईँलाई त्यो मैले जानकारी गराउन चाहन्छु। चौथो कुरा, यो कम्पनीबाट मैले चौथो कुरा, मैले कहिल्यै पनि कसैको कुरा नसुन्ने, कुनै पनि सामान कुनै पनि प्रोडक्ट विश्वास नगर्ने मान्छे। म ढुक्कसँग म भित्र हृदयबाट मैले जे सोच्थेँ त्यही सुनाउँदैछु तपाईँहरूलाई। सायदै मलाई लाग्छ नयाँ सरहरू म्याडमहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यो लाग्न सक्छ, त्यो स्वाभाविक हो। मलाई पनि 2009 भन्दा अगाडि, 2009 को 18 तारिकभन्दा अगाडि डिएक्सनको डी मात्र सुनाउने मान्छे देखेँ भने कुकुरलाई अगुल्टोको झट्टाहरू हाने भन्दा पनि म ज्यादा तर्सेर भाग्थेँ, त्यस्तो खङ्खार मान्छे थिएँ त्यतिखेरको अवस्था सम्झिने हो भने। त्यसले गर्दा तपाईँहरू स्वाभाविक रूपले तपाईँहरू तर्सिन सक्नुहुन्छ। र त्यसले गर्दाखेरि मैले यो कम्पनीको प्रोडक्ट जब म जोइन भएँ, आजसम्म पनि मेरो गोजीबाट 1 रुपियाँ पैसा तिरेर खाएको छुइनँ र एक दिन नखाई हिँडेको दिन पनि छैन डिएक्सनको प्रोडक्ट। यो कम्पनीको सबै प्रोडक्ट मैले खान्छु। अहिले त लिटो ओढाएर खानु पुग्छ, भातै खान्छु भन्दा पनि पुग्छ। अहिले टन्न छ, बेड मुनि, बेडमाथि, झोलाभरि जतासुकै राख्न मिल्छ। यहीँ पनि छ, यहाँ म ट्रेनिङ गर्ने ठाउँ यहाँनिर राखेको छु, स्पार्डिनाको डब्बाहरू के के छ, के के छ, विभिन्न सामानै सामान। हिजो महँगो छ, आज धेरै सरहरूको धेरै म्याडमहरूको मुखबाट सुन्नुहोस्, तपाईँहरूले पनि त्यही सुन्नुहुन्छ, महँगो छ डिएक्सनको सामान, राम्रो त हो र महँगो छ, किनेर खानै सकिन्न। आज हामीले लिटो ओढारेर खान सक्ने क्षमता भइसक्यो। त्यो पनि मैले एक्सपेक्टेसन गरेको थिइनँ, त्यो मैले सोचेको थिइनँ, त्यो नसोचेको कुरा उपलब्धि मैले हासिल गरेको कुरा। पाँचौँ कुरा म तपाईँहरूलाई सुनाउँछु, स्वास्थ्यको कुरा। अब अलिकति स्वास्थ्यलाई जोड्छु म, किनभने स्वास्थ्य धेरै मैले नजोडेको कुरा के त भन्दाखेरि चाहिँ यहाँ धेरै बिरामीहरू हुन सक्नुहुन्छ। यो बिरामी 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 जोड्यो भने टिमै पुरा बिरामी हुन्छ। मैले अहिले बिरामी नै छोडिदिएँ क्या। कसै सुगरको बिरामी, कसै डायबिटिसको बिरामी, कसै अल्सरको, कुनै क्यान्सरको होइन। एउटालाई भन्यो क्यान्सर अलिक ज्यादा भयो भन्छ, अलिक अल्सर ज्यादा भयो भन्छ, कसैले प्रेसर ज्यादा भयो भन्छ होइन। बरु त्योभन्दा प्रेसर हुनु हुनु आँटेको मान्छे खोज्छु कि म जस्तै ग्यास्ट्रिक अलिअलि भएर हिँड्दै गरेको मान्छे खोज्छु, पिनास हुनु हुनु आँटेको मान्छे खोज्छु। र कोही कोही मान्छे सम्भावनाका कुराहरू, जो केही कुराहरू चाहिँ उपलब्धि लाभदायक कुराहरू खोजेर हिँड्ने मान्छेहरू चाहिँ खोज्छु अहिलेको स्थितिमा। ती मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो जो मनोस्थिति र उहाँहरूको जो परिस्थिति बदल्न सक्ने खालको क्षमताहरू छिटो सिर्जना हुन्छ। तिनै कुराहरू चाहिँ एकदमै मैले चाहिँ अहिले चाहिँ खोजेर हिँड्ने गर्दछु। त्यसैले गर्दाखेरि सबैभन्दा पहिलो कुरो चाहिँ म के भन्छु भने, मैले पनि पहिले एकचोटि मैले विचार गरेको थिएँ, सम्झेको थिएँ, त्यतिखेरको अवस्थामा यो कम्पनीको प्रोडक्टले मेरो ग्यास्ट्रिक र मेरो पिनास ठिक हुन्छ भनेर कसै कहिले सोचिनँ मैले। एक पोइन्ट पनि 1%, 0.01% पनि मैले सोचिनँ। तर 2009 देखि आजसम्म यो कम्पनीको प्रोडक्ट खाँदै आउँदा म योभन्दा बुढो थिएँ त्यतिखेर। मेरो फोटो देख्नुभयो भने अहिले धेरै सरहरूले बिजनेस गरेर हिँडेको छ मेरो फोटोहरू। म त्यतिखेरको अवस्थामा 49 केजी मात्र थिएँ, 49 केजी, अहिले 66 केजीको छु। चाप्प ज्यान लागेको छ, यसो अनुहार हेर्दाखेरि पनि खाइलाग्दो छ होइन। यो कम्पनीको प्रोडक्टले गर्दाखेरि भएको, मैले बनाएको होइन। कुनै पनि अरू प्रोडक्ट, कुनै पनि औषधि खाइनँ मैले, कुनै पनि औषधि खानु जरुरत परेन। तर मैले डिएक्सनको प्रत्येक प्रोडक्ट खाँदै जाँदा आज गोजी पनि भरियो, यो गालाहरू चौरी परेको थियो त्यो पनि भरिँदै आयो। र त्यति मात्र होइन, शरीर पनि पुष्ट हुँदै गयो। त्यति मात्र होइन, मेरो दिमागमा पनि नराम्रो कुराहरू सबै डिलेट भयो, राम्रो कुरा दिमागमा पनि छिर्यो। राम्रो कुरा के? स्वास्थ्यको कुरा, पढा भन्ने कुरा छिर्यो दिमागमा, पैसा कमाउनु सिका गरिबहरूलाई भन्ने कुरा छिर्यो। त्यति मात्र होइन, संसारका मान्छेले तपाईँको कुरा सुन्नुको लागि रेडी छन् भन्ने कुरा पनि यो दिमागमा छिरिसक्यो। त्यसले गर्दाखेरि तपाईँहरू आज संसारभरि जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, सायदै त सबै सरहरू म्याडमहरूको लागि मेरो शब्द उपलब्धि लाभदायक शब्द त होइन, तर तपाईँहरूको दिमागमा टच हुन सक्छ। डिएक्सन धेरै पढेका मान्छेहरूको लागि होइन, म तपाईँहरूलाई घृणा गर्नु खोजेको चाहिँ होइन। धेरै पढेको मान्छे मैले डिएक्सनमा धेरै मान्छे लडेको देखेको छु। त्यसैले गर्दाखेरि म धेरै कुराहरू डिजाइन गरेर बोल्न र डिजाइन गरेर मान्छेलाई चाहिँ उपलब्धि यसरी हासिल हुन्छ भनेर ठुल्ठुलो सपना देखाउन म सक्दैन र म त्यस्तो खालको मेरो बिहेभियर पनि छैन। जो छ मैले गरेको छु त्यही भन्छु, मैले जो पाएको छु त्यही भन्ने, मैले जे खाँदै जाँदाखेरि जे उपलब्धि भएको छ त्यही तपाईँहरूलाई देखाउने हो। तपाईँहरूले गर्नुभयो भने पाउनुहुन्छ, गर्नु भएन भने पाउनुहुन्छ। तपाईँहरूलाई पैसा चाहिन्छ गर्नुहुन्छ, पैसा चाहिँदैन गर्नुहुन्न। तपाईँहरूलाई स्वास्थ्य चाहिन्छ खानुहुन्छ, र स्वास्थ्य चाहिँदैन तपाईँहरूले खानुहुन्न। त्यसले गर्दाखेरि चाहिँ मेरो सोचाइभन्दा पनि फरक चाहिँ मैले सोचेको भन्दा पनि राम्रो स्वास्थ्य पाउने ठाउँ रहेछ भन्ने कुरो चाहिँ मैले डिएक्सनबाट नसोचेको कुरा मैले चाहिँ हासिल गरेँ। त्यो कुरो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। अब लास्ट छैटौँ पोइन्ट म तपाईँहरूलाई भन्छु, मैले नसोचेको कुरा पाएको सबैभन्दा पहिलो कुरो चाहिँ डिएक्सनबाट धेरै सरहरू, धेरै म्याडमहरूको फ्युचर मैले बदल्न सकेको छु। मैले त्यो अर्काको लाइफ, मेरो जिन्दगी त मैले सोचेको थिइनँ, अर्काको भविष्य परिवर्तन गर्नुपर्छ हुन्छ भन्ने कुरो त मैले चाहिँ कसरी सोच्ने, त्यो त स्थिति नै थिएन। तर धेरै सरहरूले आज जीवनमा फ्रिडम लाइफ जिउन सफल भइसकेका छन्। त्यस्ता सरहरूको नाम लिने हो भने अहिले नाम बिर्सिन्छ, कति सरहरूको त नाम बिर्सिएर बिर्सेर दुःख मान्छ सरले त मलाई बिर्सिनु भयो भन्छ। दुई चारजनाको नाम मैले लिइदिन्छु तपाईँहरूलाई, धेरैचोटि उहाँहरूको ट्रेनिङ पनि लिइसक्नु भएको छ। सरोज नतुवा सर आज 76-77 लाखको गाडी चढेर हिँड्नुहुन्छ, उहाँ मेरो 72 जेनेरेसनको ट्रिपल डायमन्ड हुनुहुन्छ। हेर्नुहोस् त, जिन्दगी जहाँ पनि क्वालिफाइड हुन्छ, म नभएर के भयो, म चाहिँ भएको छैन अहिलेसम्म। यो विदेश टुरको लागि चाहिँ म क्वालिफाइड भएको छैन, एक ठाउँमा भएको त्यतिखेर अवस्थामा कम्पनीले चाहिँ मलाई छुट्टी दिएन, म जानु पाइनँ। एकचोटि भएको थियो पनि सिङ्गापुर, र अरू ठाउँमा म जानु पनि पाएको छैन। र त्यसैले गर्दाखेरि अब अशोक कुमार गिरी हेर्नुहोस्, धनकुमार विक सर हेर्नुहोस्, 24 घन्टा डिएक्सन मात्र गरेर हिँड्छ उहाँहरू। उहाँहरूको लाइफ हेर्नुहोस् त, आज के अरे अशोक गिरी र सरोज नतुवा सरको मात्र लाइफ हेर्ने हो भने मान्छे चकित पर्छ। उहाँहरूको अहिले यस्तो खालको महामारीमा पनि, यस्तो बन्देजको अवस्थामा पनि उहाँहरूको इन्कमको स्रोत भनेको 3.5 लाखभन्दा माथिको हाराहारीमा छ। अशोक सरको त अझै कुरै नगरौँ, अशोक सरको त अझै धेरै छ। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ सम्भावना थिएन मान्छेको लाइफ परिवर्तन गर्नुको लागि। अरूको लाइफ, मेरो आफ्नो जिन्दगी त सोच्न सकेको थिइनँ, अरूको लाइफ कसरी सम्झिने, त्यो सम्भावनै थिएन क्या, त्यो मैले एक्सपेक्टेसन गरेकै थिइनँ, त्यो पनि मैले उपलब्धि हासिल गरेँ। अर्को उपलब्धि, अब सबैभन्दा पहिले कुरो चाहिँ यो जुन सबै कुनै पनि उपाय, पैसाको उपाय नहुने मान्छे, एजुकेसनको उपाय नभएको मान्छे र कुनै पनि सम्भावना नभएको मान्छेले संसार घुम्छ भनेर कहिले पनि सोचेको थिइनँ। संसार घुम्न सकिन्छ भन्ने खालको कुनै पनि बेला मैले सोचेको थिइनँ। त्यो घुम्न सक्ने खालको उपाय पनि यो कम्पनीबाट मैले एक्सपेक्टेसन नगरेको कुरा अर्थात् सोचेको नसोचेको कुरा उपलब्धि हासिल हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले उपलब्धि गरेको छु, मैले हासिल गरेको छु। यिनै कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ सुनाउँछु। अब अरू चाहिँ के भन्छु भने सबैभन्दा पहिले कुरो चाहिँ मैले यो छवटा पोइन्ट म तपाईँहरूलाई सुनाएँ, तपाईँहरूलाई काम लाग्न सक्छ, किनभने मान्छेले विभिन्न तरिकाले आफ्नो आफ्नो जो स्थिति बदल्न सक्छ, मनस्थिति बदल्न सक्छ र मान्छेको हरेक मोटिभेटर बन्न सक्छ, इन्टरनेसनल ट्रेनर बन्न सक्छ। मैले ती सपनाहरू बोकेको थिइनँ, तर लिएको थिइनँ, तर आज सम्भावना, त्यो सम्भावना देखेको छु। हाम्रो शब्द जहिले पनि नेचुरल हेभी अर्थात् नेचुरल किसिमका अर्थात् कस्तो भने अर्ग्यानिक किसिमको शब्दहरू वर्डहरू युज भएको हुन्छ, किनभने हामी कतै कहीँ पढेर त्यस्तो धेरै सिकाउन सक्ने क्षमता भएर होइन, हामी गर्दै आएर, पाउँदै आएर, देख्दै आएर र सिद्धान्त फलो गर्दै, सिस्टम फलो गर्दै यहाँसम्म पुगेर तपाईँहरूले सिकाउन खोजेको मात्र हो। र त्यसैले गर्दाखेरि डिएक्सन त्यस्तो मान्छेको लागि जो मान्छेले जीवनमा सत्य जीवन परिवर्तन गर्न चाहन्छ र क्वालिटीको लाइफ जिउन चाहन्छ र पैसावाल जिन्दगी जिउन चाहन्छ, कुनै पनि समस्याबाट मुक्त हुन सक्ने खालको एउटा खुबीदार मान्छे बन्न चाहन्छ, सोसियल बिहेभियर मान्छे बन्न चाहन्छ र आफ्नो पुरै क्यारेक्टर, हिजो नेगेटिभ क्यारेक्टर जोसुकै हिजो सम्भावना नहुने अथवा त्यस्तो खालको कुनै पनि नो भन्ने खालको क्यारेक्टरहरू सबै क्यान्सल गरेर सकारात्मक ढङ्गको दिमागहरू आर्जन गरेर अरूको लाइफ परिवर्तन गर्नुको लागि चाहिँ सम्भावना लिन सक्ने खालको एउटा सोच परिवर्तन गर्ने त्यस्ता खालका व्यक्तिहरूको लागि चाहिँ डिएक्सन रियली हुनेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई रियली मेरो आफ्नो लाइफ स्टोरी किन तपाईँहरूलाई सुनाउनु खोजेको त भन्दाखेरि चाहिँ म त्यसरी आएँ सुरुमा र मैले विश्वास गरेको थिइनँ, विश्वास नगरेको ठाउँले पनि मलाई त्यो ठाउँ दियो र त्यो ठाउँहरू मैले सोचेको थिइनँ, त्यो अवस्थाहरू, त्यो उपलब्धिहरू मैले सोचेको थिइनँ, त्यो उपलब्धिहरू मलाई भयो। आज त्यति मात्र होइन, आज कुरा गर्दै जाँदाखेरि म अचम्मै लाग्छ, जहाँ गए पनि जेनेरेसन नै जेनेरेसन, जहाँ गए पनि बिजनेसै बिजनेस, जहाँ गए पनि डायमन्डै डायमन्ड भेट्ने अवस्था आइसकेको छ। आज यो मेरो लागि त छोटो समय हो, किनभने म दुःख गर्ने मान्छे, म साधारण एउटा फ्यामिलीबाट जन्मेको मान्छे, साधारण सोच भएको मान्छे र यो साधारण सोचबाट मुक्त भएर आजसम्म मैले यो कुराहरू धेरै कुराहरू मैले सुन्दै सोच्दै र हरेक कुरा हरेक मान्छेलाई सिकाउँदै जाँदा आज बिजनेस मात्र हेर्ने हो भने फिलिपिन्समा त्यत्रै बिजनेस छ, सिङ्गापुरमा त्यत्रै बिजनेस छ, थाइल्यान्डमा त्यत्रै बिजनेस छ, क्याम्बोडियामा त्यत्रै बिजनेस छ र जहाँ गयो त्यतै त्यतै बिजनेसहरू चाहिँ डेभलप हुँदै बिजनेस घट्नेवाला छैन, तीव्र किसिमले बढ्दैछ। त्यही हो, कोही मान्छेले गर्छ, कोही मान्छेले गर्दैन, कोही मान्छे सफल हुन्छ, कोही मान्छे सफल हुँदैन। जो मान्छे राम्रोसँग सिक्छ, जो मान्छेले ध्यान दिन्छ, जो मान्छेले चाहिँ नेचुरल हेबीका मान्छेहरू र नेचुरल बिहेभियर जो उत्पादन हुँदै जाने मान्छेहरूसँग सङ्गत गर्न खोज्छ र राम्रो ट्र्याकलाई अपनाएर हिँड्ने मान्छेहरूको सङ्गत गरेर तिनीहरूको ओझेल पर्न सक्छ, ती मान्छेहरूको लाइफ रियली परिवर्तन गर्न सफल भएको छु र गर्दैछन्। र त्यसैले गर्दाखेरि सायदै मलाई लाग्छ अब लास्ट मेरो एक्सपेक्टेसन छ, मलाई लाग्छ मेरो पनि अब अन्तिम मेरो वैदेशिक रोजगारको अवसरमा बस्ने जो अवसर चाहिँ सायद म अब चाहिँ छोड्नुपर्छ, अर्थात् अब चाहिँ वैदेशिक रोजगारको अवसरमा मात्र जागिर मात्र गरेर सम्भव छैन, अब जागिर छोड्नुपर्छ भन्ने खालको दिमागमा पनि एउटा घन्टी बज्न सुरु गरेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ विदिन यो सालभित्र म पनि फ्रिडम बन्ने सपना बोकेको छु। होला साथीहरू जस्तो ठुल्ठुलो गाडी लिएर हिँड्न नसकौँला, होला साथीहरूसँग राम्रो राम्रो जो ठुल्ठुलो के अरे बस्ने नामै लिनु नसकिने खालको ठुल्ठुलो बाइकहरू लिनु सकेर के अरे लिएर हिँड्नु नसकौँला, तर पनि आफ्नो जिन्दगी आफैले राम्रोसँग खुला मनले, खुला सानले, खुला खुला विचारले, खुला खुला मनस्थितिले कमसेकम अरू कसैले भात खाएको छैन भने एक छाक भात खुवाउन सक्ने र कमसेकम कोही मान्छेको विचार बिजनेस गरेर परिवर्तन गर्न सक्ने खालको स्वभावको छ भने त्यसलाई बिजनेस गराउने र त्यो सोच परिवर्तनसम्म गराउन सक्ने खालको एउटा खुबी लिएर म पनि संसारको कुनै पनि ठाउँमा अर्थात् कुनै पनि घरमा, कुनै पनि गाउँमा, कुनै पनि जिल्लामा घुम्ने एउटा मेरो सपना छ। त्यो सपना सायद मलाई लाग्छ विदिन यो साल म पनि सुरुवात गर्छु कि भन्ने ठुलो एउटा होप लिएको छु। मेरो टार्गेट पनि छ, यो टार्गेट पक्कै तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेको छु। मैले तपाईँहरूलाई धेरै कुरा भन्नु छ, एकै दिनमा धेरै कुरा तपाईँहरूलाई भन्यो भने सायद मलाई लाग्छ तपाईँहरूलाई इरिटेट हुनसक्छ। मेरो जीवनको एउटा पाना किताब हिस्ट्री बन्न सक्छ, इतिहास बन्न सक्छ तपाईँहरूलाई। म धेरै दुःखबाट मुक्त भएर आएको मान्छे, मेरो जीवनको धेरै कुराहरू तपाईँहरूले सुन्नु सब पाउनुहुन्छ, कतारमै पनि सुन्नु पाउनुहुन्छ, दुबईमा सुन्नु पाउनुहुन्छ, बहरेनमा सुन्नु पाउनुहुन्छ, साउदी अरबमै पनि सुन्नु पाउनुहुन्छ। साउदी अरबमा हाम्रो सोना सर हुनुहुन्छ। सोना सर र म त एउटा खबुस चेताएर आधी आधी खाँदै हिँडेको मान्छे हो। र त्यसले गर्दाखेरि उहाँले सुन्दै हुनुहुन्छ भने, उहाँले ढाँट्यो भन्नुहुन्छ भने म भोलि उहाँसँग फेरि माफी माग्न चाहन्छु। कारण हामी किन त भन्दाखेरि चाहिँ जे देखिन्छ सम्भावना, जहाँ छ सम्भावना, जस्तो किसिमले गरिन्छ त्यस्तै किसिमले बोल्न आवश्यकता छ र त्यस्तै किसिमको सम्भावनाका मान्छेहरूलाई, किनभने आज जोसँग पैसा छैन त्यसलाई पैसावाला बनाउने हो, जोसँग स्वास्थ्य छैन त्यसलाई स्वास्थ्य दिलाउने हो, जोसँग क्यापेसिटी छैन त्यसलाई चाहिँ जो उपलब्धि मूलक किसिमको क्यापेसिटी दिलाउने हो। यही हो हाम्रो विचार। मलाई लाग्छ सम्पूर्ण लिडरहरू आज अनिस सर पनि हुनुहुन्छ, हरेकपल्ट म अनिस सरलाई सुन्छु, उहाँको शब्दहरू सुन्दाखेरि आज मलाई लाग्छ म त केही पनि होइन, सरहरूले त्यत्रो सिकिसक्नु भएको छ, त्यत्रो सिकाउन सक्ने क्षमता भइसकेको छ। तर तपाईँहरूले अब यो तपाईँहरूले सिकेको कुरा प्रशस्त रूपमा लाखौँ मान्छेको कानमा परोस्, करोडौँ मान्छेको कानमा परोस् र विभिन्न सरहरूको लाइफ परिवर्तन गरियोस् होइन। मेरो लाखमा मेरो 10 जना परोस् होइन, अर्थात् 100 जनामा 2 जना मेरो परोस्, परिराखेको छ। अझैसम्म पनि मैले देख्छु, पटक पटक तपाईँहरूको ट्रेनमा आउँछु, कहिले सिङ्गापुरको साथीहरू परिराखेका हुन्छ, कहिले कतारका साथीहरू जोडिराखेका हुन्छ। किन आएका हुन् कोही अनिस सरको ट्रेनिङमा, किन आएका हुन् हाम्रो पुष्पा सरको ट्रेनिङमा, नआउनु थियो, सायद तिनीहरूको पनि जिन्दगी भविष्य बिग्रिनु छ होला म जस्तै। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै कुरा तपाईँहरूलाई सुनाउनु भन्दा पनि यही मेरो सानो हिस्ट्री काफी छ तपाईँहरूलाई। पढाइ चाहिँदैन बिल्कुलै, डिएक्सनमा जसले पढाइ चाहिन्छ भन्छ त्यो मान्छेलाई आजै डिलिट हान्नुहोस्, आजै क्यान्सल गर्नुहोस् तपाईँको फेसबुक लाइभ जो ऊबाट, फ्रेन्ड लिस्टबाट, वाट्सएपबाट पनि त्यसलाई डिलिट गर्नुहोस्। डिएक्सनमा पढाइ चाहिन्छ जसले भन्छ त्यो मान्छेलाई आजै मेरो एन्सर यसैबाट भन्छु, त्यो मान्छे कहिले जीवनमा के गर्न सक्दैन। जिरो क्लास, स्कुलै नदेखेको मान्छेहरू आज सफल भएका छन्। मैले झलझली देखेका छु, धेरै मान्छेको इतिहास छ मैले देखेको कुरा। दोस्रो कुरा, डिएक्सनमा टाइम छैन, धेरै मेरो सरहरू छन्। भर्खरै मेरो एकजना डायमन्ड हुनुभएको छ, सायद मलाई सुन्दै हुनुहुन्छ भने उहाँको कानमा पनि परोस्। उहाँले अहिले पनि डायमन्ड भइसक्नुभयो, अहिले पनि टाइम छैन भन्नुहुन्छ। हामीलाई पनि टाइम त छैन, हामीलाई 25 घन्टा दिएको छैन। कति सरहरू सधैँ म सुन्छु, बिचरा हाम्रो पुष्पा सरले कति राम्रो पढाउनुहुन्छ, ड्युटीबाटै पढाउँदै हुनुहुन्छ। ड्युटीबाट कसरी टाइम मिलाउनुहुन्छ मलाई थाहा छैन। ड्युटीमा छ बिचरा, भिडियो खोल्यो भने ड्युटीमा हुनुहुन्छ, भिडियो खोल्नु भएन। हाम्रो अनिस सर पढाउँदा पढाउँदै उठेर भाग्नुहुन्छ कहिले कहिले। मलाई कस्तो कस्तो लाग्छ क्या, खाँदा खाँदै नअघाएको जस्तो होइन, महसुस त्यस्तो हुन्छ। आज मान्छेले टाइम छैन, रिएक्सन गरिदिनु मान्छेको सोच हो। त्यो रिएक्सन गर्नु भनेको टाइम चाहिँदैन। कसैले टाइम चाहिन्छ भने त्यो मान्छेलाई पनि आजै डिलेट हान्नुहोस्। के नुहाउनुलाई टाइम चाहिन्छ? नुहाउनुको लागि चाहिँ टाइम चाहिने मान्छे कस्तो हुन्छ? त्यो जिन्दगीभरि नुहाएको छैन कि के हो, सोध्नुहोस् न। दाँत माझ्नुलाई टाइम चाहिन्छ त्यसलाई, कफी पिउनुलाई टाइम चाहिन्छ। यी हेर्दा हेर्दा हामी पिउँछौँ, यहाँ बोल्दा बोल्दा पैसा कमाउने, यो हो ड्युटी। टाइम छैन अरे। अब टाइम नहुने मान्छेले पनि रिएक्सन गर्छ र अर्को पैसा नहुने मान्छेले पनि रिएक्सन गर्छ। पैसा नहुने मान्छेहरूको लागि रिएक्सन हो, पैसा हुने मान्छेहरूको लागि अरू ठाउँ छ, अरू किनोस्, के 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 हो। म त त्यो ठुल्ठुलो कम्पनीहरूको नाम त आउँदैन पनि, के के भन्छ खै के के त्यो नामहरू त मैले जानेको पनि छैन। अरू ठुल्ठुलो 7 स्टार 5 स्टार होटलहरू किनेर त्यहाँ के अरे साउदीको त्यो राजकुमारको के अरे होटल चाहिँ हाम्रो नेपालको के अरे चौधरी ग्रुपको विनोद चौधरी सरले किन्नुभएछ। अरू पैसा भएकोले जे पनि गर्छन्, अरू बिजनेस गर्छ। हामी पैसा नभएको मान्छे जति पनि ग्रास लेभलको मान्छे हुनुहुन्छ ती मान्छेहरूको लागि यो डिएक्सन। मेरो साथ पैसा थिएन, मसँग पैसा थिएन, त्यही भएर डिएक्सन गरे। आज पैसा छ, माग्नुहुन्छ भने मसँग दिने पैसा छैन, तर मैले आफ्नो जिन्दगी चलाउने र आफ्नो भविष्य परिवर्तन गर्ने र म आफू आफ्नो ठाउँमा राम्रोसँग चल्न सक्ने खालको क्षमता मसँग छ, त्यो डिएक्सनले दिएको। र धेरै साथीहरू म जस्तो निमुखा, म जस्तो गरिब पिरियडका मान्छेहरूको परिवर्तन यो डिएक्सनबाट सम्भव भएको देखेको छु। तिनै कुरा मैले तपाईँहरूलाई सिकाउन चाहन्छु, तिनै कुरा तपाईँहरूलाई सम्झाउन चाहन्छु। रिपिट बाई रिपिट, कमसेकम चेन्ज हुनुहोस्, तपाईँको दिमागको दिर्को खोल्नुहोस्। पटक पटक तपाईँहरू ट्रेनिङमा बस्नुहुन्छ, सिकेको कुराहरूलाई सिकाउनुहोस्। तपाईँको जेनेरेसनमा एउटा मान्छे आउँछ, त्यसलाई महान मान्नुहोस्। तपाईँको अर्को मान्छे आउँछ, अझै त्यसलाई महान मान्नुहोस् र त्यो मान्छेलाई डायमन्ड बन्न सिकाउनुहोस्। त्यो मान्छेलाई ठुलो मान्छे परिवर्तनको एउटा स्वभावको परिवर्तन, स्वभाव कसरी हुन्छ लिन सक्छ अथवा त्यो बिहेभियर कसरी बनाउन सक्छ, त्यो कुराहरू चाहिँ ट्रेनिङहरू चेन्ज गराइ गराइ त्यो ट्रेनिङमा राख्नुहोस्। हामी ट्रेनिङमा आज 11 वर्ष भयो, हरेक ट्रेनिङमा म कान खोलेर सुन्छु। 11 वर्षसम्म डिएक्सनमा जोइन भएर एक दिन पनि भएको छैन कि मैले डिएक्सनको कुरा नसुनेको दिन। अब हिसाब गर्नुहोस्, प्रत्येक दिनमा एउटा कुरा सिक्छु म, जान्नेसँग पनि सिक्छु, नजान्नेसँग पनि सिक्छु, जोइन नभएको मान्छेसँग पनि सिक्छु, जोइन भएको मान्छेसँग पनि सिक्छु, डायमन्ड भइसकेको मान्छेसँग पनि सिक्छु, क्राउन एम्बासेडरसँग पनि सिक्छु र डबल डायमन्डसँग पनि सिक्छु, स्टार एजेन्टसँग पनि सिक्छु। किन सिकेको म? कसैले गल्ती गर्यो भने गल्तीबाट समाधान खोजिदिनुपर्छ, त्यो मेरो कर्तव्य हो। दोस्रो कुरा, जुन परिवर्तन म आफू भएको छु त्यसरी परिवर्तन हुनुपर्छ, अरू पनि जो जुनियर लेभलका मान्छेलाई त्यो सिकाउनुपर्छ मैले पनि। र कोही मान्छे मभन्दा जुनियर हुनुहुन्छ तर पनि उहाँहरूबाट मैले धेरै कुरा सिक्नुपर्छ। म अशोक गिरीसँग सिक्छु, ऊ डबल डायमन्ड भइसकेछ, मभन्दा तल हो नि त, नसिक्नु पर्थ्यो नि त मैले। आज अनिस सरहरू साउदी अरबमा हुनुहुन्छ, मभन्दा पछाडि जोइन भएका मान्छे, उहाँहरूको कुरा मलाई किन इन्ट्रेस्ट लाग्छ?
त्यो वर्डहरू उहाँहरूले चाहिँ सिकिसक्नु भएको छ। ती शब्दहरू चाहिँ उहाँहरूले निकाल्न सक्नुहुन्छ। उहाँहरूसँग क्षमता छ, उहाँहरूले चाहिँ धेरै पढ्नु भएको छ, उहाँहरूले चाहिँ गुगलमा खोज्नुहुन्छ, उहाँहरूले किताब पढ्नुहुन्छ, विभिन्न उहाँहरूमा क्षमता छ। त्यो क्षमता अनुसारको शक्ति उत्पादन भएको कुराहरू चाहिँ उहाँहरू हामीलाई सिकाउनुहुन्छ। त्यही भएर चाहिँ म सिक्छु, सिकेको सिकेको जिन्दगीभरि जबसम्म यो जिन्दगी इन्ड हुँदैन तबसम्म म सिक्छु। अनि यहाँ सरहरू म्याडमहरू चाहिँ सिक्दा सिक्दै कोही मान्छे थाक्छ, ए कति सिक्नु जहिले त्यही डिएक्सन होइन, ए कति सुन्नु त्यही टुथपेस्ट, ए कति पुस्ता सरको ट्रेनिङ सुन्नु, ए कति अनिस सरले बोलेको मार्केटिङ प्लान होइन, त्योभन्दा उपरान्त अरू केही पनि हुँदैन। कि त्यो चाहिँ के भन्नु खोजेको त भन्दाखेरि जिन्दगीमा जब उँधो जाने मत्तीले छुन्छ नि, जब जीवनमा सफल हुन लेख्दैन त्यो मान्छे, जब सफल हुन जान्दैन अर्थात् त्यो जुन उसको मनस्थितिमा त्यो चेन्ज हुन चाहँदैन त्यो मान्छेले त्यो मनस्थिति बोक्छ। ए यो मान्छेको कुरै सुन्नुभन्दा नसुन्नु बेस्ट भन्छ। आज धेरै सरहरू त्यसरी भूमिगत भएका छन्। धेरै सरहरू म भन्छु पनि, धेरै कराउने सरहरू हराउँछ पनि, या धेरै ट्यालेन्ट भएर चाहिँ डिएक्सनमा भुक्छ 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 लास्टमा डुब्छ। त्यही साउदी अरबमा पनि एकजना सरलाई मैले भनेको थिएँ, पहिले पहिले सुरु सुरुमा आउनुहुन्थ्यो, ए एकदमै मलाई गाली गरिरहने Sujan sir Sujan sir Sujan sir भनिरहने, होइन सर धेरै नकराउनुहोस् है तपाईँ हराउनुहुन्छ भने साँच्चै हराउनु भयो। अहिले कहाँ जानुभयो जानुभयो, नाम नलियो फेरि रिसाउनुहुन्छ, फेरि रिसाउँछन् फेरि। त्यसले गर्दाखेरि धेरै कराउनेहरू हराउँछन् पनि। हराउने त्यो कारणले हो, जुन उपलब्धि भन्दा पनि ज्यादा करायो भने त्यो मान्छेले त्यो उपलब्धि हासिल गर्ने काममा कुलागत रूपमा काम गर्नु जानेन भने र जुन आफूले जुन हरेक कुराहरू सिकेको छ त्यो सिकेको कुराहरू आफ्नो जेनेरेसनलाई हस्तान्तरण गर्नु सकेन भने त्यो मान्छे हराउँछ। अनि लास्टमा त्यही हो, मैले त्यो सर उहाँ सरको कुरा सुन्दा सुन्दा मैले भनेको थिएँ, सर धेरै नकराउनुहोस् हराउनुहुन्छ एक दिन भनेको थिएँ, अहिले हराउनु भएको छ। म खोज्छु एक दिन, नजिकै सर हुनुहुन्छ, धेरै टाढाको होइन, नजिकैको सर हुनुहुन्छ। म एक दिन तपाईँलाई दुईचोटि भनेको थिएँ, हो कि होइन सर भनेर सोध्छु म। एक सोधेँ भने कसको फ्युचर परिवर्तन छ मलाई थाहा छैन। त्यो त्यति मात्र होइन, धेरै कुराहरू छ र हरेक कुराहरू जो विचार प्रविधि, नलेज र आफ्नो अनुभव र विभिन्न कुराहरू चेन्ज हुँदै आएका कुराहरू धेरै कुरा सुन्नुपर्छ। कहिले इरिटेट नहुनुहोस्, रुममा बसेर केही फाइदा छैन। अहिले मेरो रुममा साथीहरू छन्, धेरैले त्यो बिचरा होइन, उडुसहरूलाई पनि नास्ता चाहियो, खाजा चाहियो होइन, उडुसहरूलाई अघाउने बनाउनु पऱ्यो नि त, चिया नास्ता दिनु परेन। म त रिएक्सन गर्ने मान्छे, मलाई त टोक्न सक्दैन, बाक्लो भयो छाला पनि, हाम्रो छाला त बाक्लो हुन्छ क्या, यो जुन ब्ल्याक कफीले पुरा सफा गर्दा गर्दा स्किनहरू पनि छाला, यो हड्डीहरू पनि दह्रो होइन, अनि शक्तिहरू पनि, आँखाहरू पनि तेजी र उडुस छिटो देखिन्छ, मार्न पनि सकिन्छ। त्यो विभिन्न हाम्रो चाहिँ शक्ति हुन्छ नि, उनीहरूसँग त शक्ति हुँदैन। जो रिएक्सन गरे हुँदैन त्यसको त्यो पावरै हुँदैन, त्यसको पावर हुँदैन, सुत्नु पर्यो अनि उडुसले छिटो टोक्छ अनि उडुसले मारेको मारेकै, उडुस मात्र खोजेको खोजेको गर्छ। फेरि गल्फमा सबैभन्दा धेरै उडुसै हुन्छ, यो त राष्ट्रिय जनावर जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि सबैभन्दा पहिले कुरो चाहिँ तपाईँहरू पनि त्यो उडुसलाई खाजा दिने र नास्ता दिने र खाना दिने काम मात्र नगर्नुहोस्, बिउतिनुहोस्, बिउजिनुहोस्। हरेक दिन तपाईँहरूलाई पावर दिनुभएको छ हाम्रो पुस्ता सरले, हरेक दिन तागत दिनुभएको छ पुस्ता सरले। विभिन्न लिडरहरू, संसारभरिका लिडरहरू, म जस्तो सोझो लिडरहरूलाई पनि चान्स दिनुभएको छ होइन। म त नेचुरल, म त सिधा लिडर हो, मलाई बाङ्गो टेढा आउँदैन, मलाई केही पनि आउँदैन। म आज पनि जे बोले भोलि पनि त्यही बोल्ने, मसँग अरू शब्द छैन। रिएक्सनमा त्यही हो, कफी यसो हालेर पानी लाएर पिउने, अरू त बनाएर आउँदैन मलाई खाना। त्यसले गर्दाखेरि यही सिधा सिधा वर्डहरूले मलाई यहाँसम्म पुर्याएको छ र मैले सोचेको थिइनँ ती कुराहरू मैले पाएको छु। रियली हो, यो सत्य हो। पछि गएर पनि मलाई सोध्न सक्नुहुन्छ सुजन लिम्बू को हो, कहाँ पुगेको छ, के छ त्यसको र कहाँ कहाँ छ, अरूलाई पनि सोध्न सक्नुहुन्छ। म पुरानो मान्छे हो, गल्फमा प्रायः धेरै जसोले चिन्छन् पनि। अहिलेसम्म मलाई लाग्छ लिम्बूहरूमा धेरै डायमन्ड आए, ट्रिपल डायमन्डसम्म पनि देखाएको छु, तर अहिलेसम्म डिएक्सनमा झुन्डिन, राम्रोसँग झुन्डेर पुरा मैमारी झुन्डेर काम गर्ने भनेको मै मात्र होला मलाई लाग्छ। त्यसले गर्दाखेरि लामो समयदेखि मेरो आजसम्मको अनुभव तपाईँहरूलाई सुनाउन पाएँ र जाँदा जाँदै हामी धेरै कुरा त दिन सक्दैनौँ। म एउटा सानो कथा सुनाएर म जान्छु। म कहिले कहिले कथाहरू सुन्छु, पढ्नु त आउँदैन त्यति धेरै, र त्यो कथा चाहिँ निकै ठुलो मान्छेको, तपाईँहरूले सुन्नु पनि भएको होला। कथा सुनाउँदाखेरि तपाईँहरूलाई इन्ट्रेस्ट त नआउला, तर पनि मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ त्यस्ता कथाहरू सुन्नलाई। बिल गेट्स संसारको एउटा धनी, विश्वको एउटा धनी बिल गेट्स भनेर सबैले चिन्छ। सायद सरहरू धेरै बिजनेस अध्ययन गर्ने सरहरूले चिन्नु पनि हुन्छ। उहाँको एउटा सानो छँदा अर्थात् स्टुडेन्ट लाइफको एउटा स्टोरी मैले सुनेको थिएँ। उहाँ पनि गरिब फ्यामिलीको मान्छे, उहाँले धेरै पढेको पनि छैन र पढ्दा पढ्दै उहाँ चाहिँ धेरै जसो रुचि पत्र पत्रिकाहरूमा चाहिँ रुचि गर्थ्यो पढ्नलाई। र गरिब फ्यामिलीको मान्छे र धेरै पढ्नु पनि सकेको थिएन, जागिर पनि थिएन र स्टुडेन्ट लाइफको गरिबता अर्थात् कमी कमजोरी अर्थात् पैसा नहुनु भनेको त सबैलाई थाहा छँदैछ र त्यसले गर्दाखेरि उहाँसँग पैसा थिएन र पत्र पत्रिका पढ्न उहाँलाई एकदमै रुचि जाग्ने र यसो मार्केट घुम्न जाँदै गर्दाखेरि एउटा पत्रिका बेच्ने, एउटा बजारमा एउटा पत्रिका बेच्ने मान्छे भेटेछ र पत्रिका हेरेछ बिल गेट्सले। त्यतिखेरको पनि एक जमानाको कुरा होइन, अहिले पनि जीवित हुनुहुन्छ उहाँ त। अनि त्यो पत्रिका जब पढेछ, पढेपछि अब पैसा छैन, पढ्नु त पढ्नुभयो र पैसा नभइसकेपछि पत्रकारलाई भनेछ, ए त्यो पत्रिका बेच्नेलाई भनेछ, मसँग आज चेन पैसा छैन। अब पैसा छैन नै भन्नु त भएन होइन, कुरा मिलाएर मसँग पैसा आज चेन पैसा छैन, के गरौँ, ल ठिकै छ तपाईँको पत्रिका लिनुहोस् भन्दाखेरि चाहिँ त्यो पत्रिका बेच्ने मान्छेले चाहिँ बिल गेट्सलाई त्यो पत्रिका दिइपठाएछ। र बिल गेट्सले त्यो दिन त्यो पत्रिका त्यतिकै ल्याएर पढ्न सफल भयो र त्यतिकै फेरि अर्को दिन फेरि अर्को महिनातिर पनि त्यहाँ त्यो बजारमा जाँदाखेरि त्यो पत्रिका बेच्ने मान्छे त्यहीँ कुदिराखेको रहेछ। अनि फेरि त्यो पत्रिका हेर्दाखेरि उसलाई पढ्नु मन लाग्यो। फेरि पनि पत्रिका लिँदाखेरि चाहिँ आज पैसै छैन, पत्रिका लानु थियो भनेर फेरि भनेछ बिल गेट्सले। र त्यो पत्रिका बेच्ने मान्छेले चाहिँ भनेछ कि ठिकै छ लानुहोस् न, पैसा भएको दिन दिनुहोस् भनेर चाहिँ फेरि दिइपठाएछ। र बिल गेट्स जब पढ्दै आयो पढ्दै आयो, जब ऊ चाहिँ बिजनेस माइन्डर मान्छे हुनुहुन्थ्यो र बिजनेसमा जब उहाँ झुमिनु भयो र उहाँको धेरै प्रचलित रूपमा धनी मान्छे बन्ने भयो अथवा बन्यो भने चाहिँ उहाँको नाम पत्र पत्रिकामा आउनु सुरु भयो। र पछि गएर चाहिँ धेरै वर्ष पछाडि, 5-10 वर्ष पछाडि फेरि पनि त्यही बजारमा बिल गेट्स घुम्न जाँदा त्यो पत्रिका बेच्ने मान्छेलाई भेट्यो र भेटेपछि बिल गेट्सले त्यो पत्रिका बेच्ने मान्छेलाई भन्यो, नमस्ते सर, तपाईँले मलाई चिन्नुभयो भनेर सोध्नुभयो जो पत्रिका बेच्ने मान्छेलाई। र पत्रिका बेच्ने मान्छेलाई शर्माउँदै भन्यो, तपाईँलाई नचिन्ने मान्छे यो दुनियाँमा को छ र भनेर भन्नुभयो कि तपाईँलाई नचिन्ने मान्छे यो संसारमा को छ र भनेर बिल गेट्सलाई, त्यो पत्रिका बेच्ने बिल गेट्सलाई भनेछ। त्यसो भए तपाईँको गुण मैले आज तिर्नु छ। जुन दिन मलाई फ्रीमा पत्रिका दिनुभएको थियो त्यो दिन त्यो पत्रिका तिर्ने पैसा मसँग थिएन। आज तपाईँले त्यो दिन मलाई त्यत्रो गुण लगाइदिनु भएको छ, त्यो गुण तिर्न म आएको, तपाईँको पत्रिकाको पैसा कति कति हो, मैले कति दिनुपर्छ भनेर बिल गेट्सले त्यसलाई सोद्धा त्यो पत्रिका दिने मान्छेको एन्सर एउटै मात्र एन्सर थियो, मैले त्यतिखेरको अवस्थामा तपाईँसँग पैसा लिने होइन, तपाईँलाई सहयोग गरेको थिएँ, त्यो मेरो सहयोग थियो, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो पत्रिका तपाईँलाई सहयोग गरेको हो, त्यो सहयोग मात्र हो, तपाईँले पनि त्यस्तो धेरै सहयोग गर्नु छ, धेरै त्यस्तो अपेक्षा गरेका छन् र तपाईँले मैले सहयोग गरेको जस्तो धेरै निमुखा र धेरै गरिबहरू, धेरै पत्रिका किन्न नसक्ने, धेरै औषधि किन्न नसक्ने, धेरै पैसा कमाउन नसक्ने मान्छेहरू दुनियाँमा छन्, तिनीहरूलाई चाहिँ सहयोग गर्नुहोस्, मलाई पर्दैन भनेर उहाँलाई एन्सर गर्नुभएछ। र यसको मतलब हो कि मैले के भन्नु खोजेको त भन्दा हामी धेरै कुरा मैले तपाईँहरूलाई पैसा दिनु पर्दैन, पुस्ता सरले पनि तपाईँहरूलाई पैसा दिनु पर्दैन, अनिस सरले पनि तपाईँहरूलाई पैसा दिनु पर्दैन, तपाईँहरूलाई सिस्टम दिने हो।
तपाईँहरूलाई विचार दिने हो, तपाईँहरूलाई जुन त्यो विचार र शक्ति अथवा सिस्टम उत्पादन गर्ने जो प्लेटफर्ममा तपाईँहरूलाई ल्याउने हो र त्यो विचार उपलब्धिहरू तपाईँहरूलाई चाहिँ दिलाउने हो र ती दिनुको लागि हामी रेडी भएको छौँ। र त्यो कथाले हामी त्यस्तो बन्नुपर्छ भन्ने खालको एउटा सान्दर्भिक सन्देश दिन्छ। त्यो सन्देशमूलक कथा सुनाउँदै म हजुरहरूबाट आजको यो मेरो तितो तर सत्य सिधा नमिलेको शब्द प्लस गर्दै तपाईँहरूलाई सुनाउन र तपाईँहरूसँग बस्न सफल भएँ। तपाईँहरूसँग फेरि पनि फेरि यस्ता दिनहरूमा यस्तो एउटा बहुमूल्य सान्दर्भिक प्लेटफर्ममा तपाईँहरूसँग फेरि पनि भेट्ने एउटा बाचा गर्दै म आजको यो सानो सन्देशमूलक जानकारीको साथ म आजको यो जुन जुम मिटिङबाट, जुन अनलाइन मिटिङबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, गुड मर्निङ देखछु।